Friendship Montessori school, contact number 9814922534 रहेको छ। 9817008588 यो विद्यालयको नम्बर। विद्यालयबाट पछाडिपट्टिको अवस्था यस्तो छ। फ्रेन्डसिप मन्टेसरी स्कुल पछाडिको अवस्था यहाँ हेर्न सक्नुहुन्छ। यति बेला हामी तपाईँलाई प्रत्यक्ष रूपले जनताका समस्या र गुनासालाई देखाउँदै आएका छौँ। हामीले बारम्बार विभिन्न सामाजिक सञ्जालको प्रयोग गरेर यो समस्याको समाधान गर्न सिबस्ताक्सी नगरपालिकाको बेगनारायण झापाको कार्यालय, वडा नम्बर 9 को कार्यालय, बजार समिति सबैलाई खबरदारी गर्दा पनि यहाँको सम्बन्धित निकाय चाहिँ आइटाल गरिरहेको अवस्था रहेको छ। उतापट्टि सुँगुर पालिएको छ, उतापट्टि सुँगुर पालिएको छ, यतापट्टि चाहिँ खाली जमिनहरू त्यत्तिकै छोड्दाखेरि यो क्षेत्र चाहिँ यहाँको जनताको लागि टाउको दुखाइको विषय बन्दै गएको छ। र दमक मालपोत कार्यालय भूमि सुधार आयोगको पनि ध्यान आकर्षण हुन सकोस्। यो खाली जमिनहरू कसको हो हामीलाई थाहा छैन। जसको जग्गा भए पनि जनतालाई प्रत्यक्ष रूपमा समस्या चाहिँ दिन पाइँदैन। यसरी यो खाली जग्गा जमिन चाहिँ यहाँ अलिकति खाल्टो भएको कारणले उत्तरबाट बगेर आउने पानीहरू चाहिँ सबै यहीँ जम्मा हुने गर्छ। यहाँ पानीको निकास जाने कुनै पनि ठाउँ छैन। यहाँको वडा कार्यालय, यहाँको नगरपालिकाले यहाँको जनताको समस्यालाई प्रत्यक्ष रूपमा समाधान नगर्न नसकिरहेको अवस्था रहेको छ। यस्ता जटिल देखिएका समस्याले तपाईँको जनस्वास्थ्यमा प्रतिकूल समस्या चाहिँ पक्का पनि देखिरहेको छ। नजिकै सुँगुरका खोरहरू, सुँगुरका खोरको छेउछाउमै खाल्टो बाटो, गहिरो जमिन, आकाशबाट बर्सिएको पानी, यी विविध समस्याले जनता पिरलिरहेको अवस्था रहेको छ। यो अवस्था व्यवस्थालाई परिवर्तन गर्नका लागि अब हरेक जनताहरू एकजुट बन्न आवश्यक। यहाँ हेर्न सक्नुहुन्छ यति बेला दुधे बजारको अवस्था यस्तो छ। हेर्नुहोस् दुधे बजारको वर्तमान अवस्था। यो अवस्था फोहोर मैलाको कारणले जटिल बन्दै गइरहेको छ। आओ केटा हो, आओ यहाँ भिडियोमा बोल्न आओ, आओ केटा हो, आओ आओ ह्यान्डसम भाइ आओ। यहाँ चाहिँ फोहोरै फोहोर। दुधेको विजय मेडिकलदेखि पूर्वतर्फ फोहोरै फोहोर भएको अवस्था। यहाँको स्थानीयको घर होटेलबाट निस्किएको फोहोर मैला हो यो। नगरपालिकाले समयमै जनताका समस्यालाई समाधान गर्न नसकिरहेको अवस्था छ। यो समस्यालाई प्रधानमन्त्री सुशीला कार्कीको मन्त्रीमण्डलले यसो ध्यान आकर्षण गरिदिने हो कि केन्द्रीय सरकारबाट स्थानीय सरकारलाई दबाबहरू दिने हो कि? यहाँका जनताका धेरै समस्या रहेका छन्। उतातर्फ देख्न सक्नुहुन्छ एउटा पोखरी जस्तो बाटो खाडल भएको छ। वडा नम्बर 8-9 का वार्ड अध्यक्ष गङ्गालाल फेम्बुले पोहोर सालै यहाँ कल्पट बनाइदिने बताउनु भएको थियो, तर दिल्लीलाल फेम्बुले आज बिर्सिनु भएछ जस्तो छ यहाँका जनताको समस्या। हेर्नुहोस्, विद्यालय अगाडि एउटा खाडल, जुन खाडलमा पानी जमेको अवस्था सबैजनाले हेर्नु होला है त।
भ्युज चाहिँ आउँछ अलिअलि,
आउँछ नि, हेर्नु न
के भनेर हेर्नुपर्छ युट्युबमा त युट्युबमा हेर्नु।
युट्युबमा सताक्षी दर्शन,
सताक्षी दर्शन
नारायण शिवकोटी पनि छ।
नारायण शिवाकोटी।
यो वार्ड अध्यक्षले पोहोर नै कल्पट बनाउने भन्नुभएको अहिलेसम्म बनिएको छैन। के भन्नुहुन्छ यति बेला प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई डाइरेक्ट के भन्न चाहनुहुन्छ?
म त केही भन्दिनँ, यही दुधेकोले मिलेर हाले भइगयो नि।
स्थानीय सरकारले जनताका समस्याहरू त्यति कटिबद्ध भएर समाधान गरेको पाइँदैन।
अनि सरकारलाई म चाहिँ केही भन्दिनँ, मलाई भन्नै छैन। आफ्नो काम आफै गरौँ भन्ने खालको मान्छे भएपछि सुशीला कार्कीलाई के भन्नु छ र?
प्रधानमन्त्रीज्यूले हेरिदिनु पर्यो है। अब यहाँ शिवस्ताक्ष नगरपालिकाको समस्या केन्द्रीय स्तरबाट कसरी हुन्छ, जसरी भए पनि समस्याको समाधान हुनु पर्यो।
हुँदैन भन्ने कुरा केही पनि छैन। ल बाइक कुदाउँदै अब सर घुम्नुभयो यसरी।
अनि सुशीला कार्की अनि तपाईँको यो कलबोर्ड बनाउन आएकी होइन, चुनाव गर्न आएकी अनि
दबाब दिनु पर्यो नि त यहाँको नगरपालिकालाई। कसरी हुन्छ? बजेट रोकेर हुन्छ कि तलब रोकेर हुन्छ कि?
बिचरा 6 महिनाको लागि आएकी आमैले के गर्नु?
6 महिना आयो, आमै खतरा छिन्। हिजो अस्ति जनता त धेरै मर्न दिएनन्। ओ हल्ला साहब हुइकी है स्कुटरमा। ल यताको बाटो चाहिँ पानी पानी भएकोले उतातर्फ गइरहनु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ यो दिल्लीलाल फेम्बो हाम्रो वार्ड अध्यक्षज्यूको आँखाहरू चाहिँ दुधेको विजय मेडिकल हलबाट पूर्वतर्फ आउने जहाँ एउटा स्कुल छ त्यो अगाडिको खाडलमा हेर्न नभ्याइरहनु भएको छ जस्तो जनताले महसुस गरेका छन् यति बेला। र हेरिदिनु होला सबै।